सम्पूर्ण महानुभावलाई म पुष्कर गुरुङ स्वागत गरिरहेको छु। म छु अहिले गोरुबथान खण्ड अन्तर्गत 45 नम्बर समष्टिको यो धौले वनबस्तीमा। आज धौले वनबस्तीमा उभौली पूजा सम्पन्न भइरहेको छ। यो पूजाको विशेषताबारे बताउनु पर्दा यहाँ क्षेत्रका जति पनि किसानहरू छन्, उहाँहरूले आजदेखि जति पनि खेतीबाली गर्छन्, अन्नहरू उब्जाउँछन्, अन्नहरू रोप्छन्, ती अन्नहरूलाई कुनै पनि नष्ट नहोस्, कुनै पनि ती कुराहरूमा बाधा नहोस्, खेतीबाली एकदमै सप्रेर जाओस् भन्ने उद्देश्यले यो पूजा गर्ने गर्छ। किराँती समुदायमा एउटा लोकविश्वास छ, जसलाई सृष्टिकर्ता भन्ने गर्छ। ती सृष्टिकर्ता हुन् पारुहाङ सुनिमा। र आज धौले वनबस्तीमा पारुहाङ अनि सुनिमाको प्रतिमूर्ति पनि स्थापना भइरहेको छ भने आज पूजा अर्चना गरी विधिपूर्वक उद्घाटन पनि भइरहेको छ। आउनुहोस् दर्शकवृन्द, म तपाईँलाई ती झलकहरू हामी देखाइरहेका छौँ। तपाईँहरू हेरिरहनु भएको छ कञ्चनजङ्घा 360 न्युज।
पनि पुर्खाहरू, पुर्खाजहरू हामी पनि किराँती भएरै उत्पन्न भएको, पछिबाट गएर बुद्धिज्ममा कन्भर्ट भएको भन्ने कुराहरू छ। र साथसाथै म यस भेगको एउटा जिटिए सभाको सदस्यको हैसियतले तपाईँहरू सम्पूर्णको अगाडि आएर स्वागत भाषण दुई शब्द राख्न गइरहेको छु। प्रथम आजको मुख्य अतिथि 42 नम्बर समष्टिका सभासद भाइ हेमन्त थुलुङ, आजको यस सभामा हाम्रो एमएलए साहेब आउनुहुने थियो र उहाँको आज नै हाम्रो कालिम्पोङ जिल्लाको फाउन्डेसन डे भएकोले गर्दाखेरि उहाँलाई डिएम म्याडमले छोड्नु नमानेर त हाम्रो भाइलाई उहाँको बदलीमा पठाउनु भयो। त त्यो पनि साह्रै मजाले मिलेर गएको जस्तो लाग्यो कि उहाँ पनि एउटा किराँती राईबाट नै बिलङ गर्नुहुनुहुन्छ। त्यसरी नै सम्पूर्ण किराँती खम्बु राई संस्कृति संस्था, सेन्ट्रल कमिटी, डिस्ट्रिक्ट कमिटी, डुवर्सबाट आउनुहुने सम्पूर्ण वरिष्ठ व्यक्तिगण सम्पूर्णलाई पनि एकै मुष्टमा हाम्रो यस जलढकाको धौले वनबस्तीमा किराँती राईको उँभौली पूजामा सम्पूर्णलाई स्वागत जनाउँदछु। त्यसरी नै पञ्चायत समितिका कर्माध्यक्षगण, तपाईँहरूलाई पनि आजको यस उँभौली पूजामा सम्पूर्णलाई स्वागत जनाउँदछु। त्यसरी नै हाम्रो माझमा यहाँ हाम्रो यस क्षेत्रका सबैभन्दा सिनियर मेरो दाजु शङ्खमणि दाजु पनि आउनु भएको छ। उहाँलाई पनि आन्तरिक हृदयबाट स्वागत जनाउँदछु। त्यसरी नै सम्पूर्ण यस भेगको थुमथुमबाट प्रतिनिधिगण उपस्थित हुनुभएको छ र सम्पूर्णलाई पनि एकै मुष्टमा स्वागत जनाउँदछु। यहाँका आयोजक समिति, सम्पूर्ण यस धौले कम्पाउन्डका जतिजना हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई पनि यहाँ म स्वागत जनाउँदछु। त्यसरी नै जतिजना हाम्रो माङ्पाहरू उपस्थित हुनुभएको छ, हाम्रो बुढौलीहरू जतिजना हुनुहुन्छ, हाम्रो सिनियर दाजुहरू हुनुहुन्छ, सम्पूर्णलाई पनि म यहाँनिर हार्दिक स्वागत जनाउँदछु। त्यसरी नै यहाँनिर आज सिली नृत्य प्रस्तुत गर्नुहुने सम्पूर्ण नानीहरू अथवा अझै कतिजनाले नृत्यहरू लिएर आउनुभएको छ, उहाँहरूलाई पनि म यहाँबाट हार्दिक स्वागत जनाउँदछु। स्वागतको भाषणको साथसाथमा दुई चारवटा कुरा यहाँ तपाईँहरूको अगाडि जोडिएर भन्न पर्यो कि यस जग्गामा धेरै वर्ष अघिदेखि हाम्रो तोदे ताङतादेखि लिएर रङ्गु गरिबास दलगाउँ कुमाईदेखि लिएर यता सबै हाम्रो हिन्दू किराँतीहरूले मिलेर यहाँनिर उँभौली उँधौली पूजाहरू गर्दै गरेको मैले पनि थाहा पाएँ। तथापि बिचबिचमा त्यस पूजामा हामीलाई पनि निम्तो हुन्थ्यो र म पनि यहाँनिर उपस्थित रहन्थेँ। त विगतको वर्ष पनि यहाँनिर त्यो पूजामा म पनि आएको थिएँ र म यहाँ आएर उहाँहरूको पूजा स्थलमा हेर्दाखेरि उहाँहरूले हाम्रो किराँती जातिलाई संसारमा उत्पन्न गराउने, अघि ल्याउने हाम्रो सुम्निमा पाडुहाङको मूर्ति उहाँहरूले सिमेन्टले बनाएर चलाउँदै गरेको पनि मैले यहाँनिर देखेँ। त त्यति नै खेर मैले मनमा सोचेँ कि बिचरा उहाँहरूलाई बहुतै सुम्निमा पाडुहाङ आफ्नो जातिमाथि बहुतै विश्वासी हुनुहुँदो रहेछ र म यहाँनिर एउटा मूर्ति बनाइदिनु पर्यो, उहाँहरूको एउटा विश्वास गर्ने जग्गा हो, त्यो एउटा सुम्निमा र पाडुहाङको मूर्ति म बनाइदिने एउटा मनबाट मैले सोचेर गएँ। र त्यसरी नै बिचमा आएर मैले उहाँहरू यहाँको जुन कमिटीहरू हुनुहुन्छ उहाँहरूलाई सल्लाह दिएँ, मैले यस्तो एउटा सोचिरहेको छु, कसो गरौँ होला नि, के तपाईँहरूको त्यस्तो अनुमति दिनुभयो भनेदेखिलाई म यस क्षेत्रमा यो जग्गामा र सुम्निमा र पाडुहाङको एउटा मूर्ति राखिदिनेछु भनेर भन्दाखेरि उहाँले भन्नुभयो, एकदमै राम्रो कुरा हो, हामीले पनि सोचिरहेको थिएँ तर यहाँनिर हामीले अहिले राख्न सकेको छुइनँ भनेर उहाँले भन्नुहुँदाखेरि त मैले त्यही समयमा गइवरिकन मूर्तिकारलाई गइवरिकन चाहिँ त्यसको अर्डर पनि दिएँ र त्यो बनिँदा बनिँदै मैले यहाँ उहाँहरूलाई सल्लाह दिएँ, अब भने मूर्ति बनिसक्दैछ र कसरी के गरौँ भन्ने एउटा हाम्रो माझमा सरसल्लाहहरू भइवरिकन चाहिँ अनि आजको दिन नै उहाँहरूले पनि एउटा पवित्र दिनलाई उहाँले रोजेर छानेर आजको दिनलाई उहाँले तोक्नुभयो र बिचमा हामीले आइवरिकन यहाँनिर मूर्ति स्थापना गर्न सक्यौँ। त म स्वयं पनि मैले अघि नै भने कि हाम्रो जन्मदाता, हाम्रो मुक्तिदाता, हामीलाई उत्पन्न गराउने, हामीले इतिहास पल्टाएर हेर्दाखेरि हामी पनि किराँतबाट नै आएको थिएछ। जब जब बिचमा गएर तिब्बतमा एकजना राजा सोङचेन गोम्बो भन्नेको पालीमा भने यहाँबाट राजा अशोकाको छोराछोरीहरू गएर उहाँलाई भनेर तिब्बतमा गएर कम्पलसरी त्यहाँनिर बुद्धिस्ट हुनुपर्छ भनेर भन्दाखेरि एउटा हुद्दा चाहिँ बुद्धिस्ट भएर गए भनेदेखिलाई कतिजनाले त्यहाँनिर बुद्धिस्ट धर्म अपनाउनु नमान्दाखेरि चाहिँ माथिबाट उँधो नेपालपट्टि भासेको हो भन्ने पनि हामीले कहीँ न कहीँ इतिहासभित्र पढेर पनि पाउन गयो। र अहिले पनि हामी कतिवटा भूमि पूजाहरू गर्छौँ, हामी ढुङ्गाको पूजा गर्छौँ, हामी देवी पूजा गर्छौँ। त्यो हिसाबले भन्नु हो भनेदेखिलाई हामी पूर्ण रूपले बुद्धिज्म हुनु हो भनेदेखिलाई त्यस्तो मूर्तिको पूजा अनि ढुङ्गाको पूजा, रुखमा पूजा, खोलाको पूजा गर्ने थिएन। त हामी पनि त्यही जग्गाबाट आएकोले गर्दाखेरि हामी पनि अहिले एकपट्टि हामी बुद्धिज्म मान्छौँ भनेदेखिलाई अर्कोपट्टि हामीले हाम्रो आफ्नै तरिकाले हामीले त्यही थुत्री बेदमा खोला नालाको पूजा गर्छौँ, हामी ढुङ्गाहरूको पूजा गर्छौँ, हामी देवी पूजा गर्छौँ, त्यस्ता हरेक पूजाहरू गर्ने गर्छौँ। त्यसोसले गर्दाखेरि हामी पनि हाम्रो जन्मदाता, मुक्तिदाता र हामीलाई संसारमा अघि ल्याउने हामी सुम्निमा पारुहाङमाथि पनि हामी पनि पूर्ण रूपले विश्वास गर्छौँ। र यहाँनिर एउटा सुम्निमा र पारुहाङको मूर्ति यहाँनिर लाउन सक्दाखेरि म आफैको भित्री मनबाट पनि अति नै खुसी छु। त सानो सानो कुरा त्यस्तो हुँदो पनि रहेछ र सायदै सायद राम्रो काम गर्दाखेरि सानोतिनो त्यस्ता कहीँ न कहीँबाट कमेन्टहरू पनि मैले सुन्न पाएँ कि यो मान्छेले कम्पाउन्ड र धौलेकोहरूलाई दुईटा मूर्तिमा लन्डायो है, दुईटा मूर्ति बनाइदिएर लन्डायो भन्ने एक दुईवटा कमेन्टहरू पाएँ। तर पनि म त्यतापट्टि जाँदिनँ। म त्यसलाई त्यसरी कमेन्ट गर्नेहरूलाई म बिचरा भनेर भन्छु। मलाई आज यहाँनिर सुम्निमा र पारुहाङको मूर्ति यहाँनिर खडा गर्नु सक्दाखेरि भित्री मनबाट म आफै कतिको खुसी छु, त्यो म आफैलाई मात्रै थाहा छ। मलाई यहाँनिर मूर्ति बनाइदिएर यहाँनिर मेरो राजनीति गर्नु केही पनि छैन, कसैलाई केही भन्नु पनि छैन। म भन्न चाहन्छु, अब भने यो धौलेको डाँडा हामी किराँती जति सम्पूर्ण क्षेत्रवासीको, यहाँ मात्रै नभएर कालिम्पोङ, दार्जिलिङ, खरसाङबाट आउनुहुने तपाईँहरू सम्पूर्णलाई पनि म यहाँबाट अनुरोध गर्छु, यो जग्गालाई अब भने एउटा हामी किराँती जातिको एउटा तीर्थस्थल भनेर हामीले एउटा मानिलिने, अनि तपाईँहरूले पनि यो कुरालाई आफ्नो आफ्नो क्षेत्रमा गएर यो जग्गालाई एउटा तीर्थस्थल भनेर तपाईँहरूले पनि एप्रुभ गरिदिनु भएदेखिलाई साह्रो राम्रो हुन्थ्यो जस्तो लाग्छ। म तपाईँहरूलाई यो पनि एउटा सल्लाह सुझाव दिन चाहन्छु। र त्यसरी नै तपाईँहरू सम्पूर्णलाई म यहाँबाट त्यति लामो बेसी तान्न चाहन्न, मैले अघि नै भनेँ। र आज किराँतीको एउटा उँभौली पूजामा भोटेले बेसी बोली पठाउँदाखेरि अनौठो नै हुनु जाला। र जतिजना यहाँनिर उपस्थिति दिनुभएको छ र 42 नम्बर समष्टिको स्पेसली हाम्रो आजको मुख्य अतिथि भाइ हेमन्त थुलुङलाई पनि धन्यवाद टक्र्याउँछु। तपाईँले यत्रो टाढोबाट यहाँ झन्डै 4 घन्टाको बाटो दूरीबाट तपाईँहरूले यहाँनिर उपस्थिति दिनुभयो। तपाईँलाई पनि म अन्तर्हृदयबाट धन्यवाद टक्र्याउँछु। त्यसरी नै कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक, डुवर्सबाट आउनुहुने जतिजना पनि किराँती खम्बु राई संस्कृति संस्थाका पदाधिकारीगण, वरिपरिका जतिजना हाम्रा इष्टमित्र, जतिजना तपाईँहरू थुमथुमबाट आउनुभएको छ, अन्य जातिबाट पनि यहाँनिर तपाईँहरू उपस्थिति दिनुभएको छ, तपाईँहरू सम्पूर्णलाई पनि म धन्यवाद पनि टक्र्याउँछु। अन्तमा गएर तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपल्ट स्वागत जनाउँदै मेरो छोटो स्वागत भाषणलाई अन्त गर्छु। धन्यवाद।